फाइल पल्टाएर हेऱ्यो भने मेरोमा जुधेको त धेरै नै छ होइन, हिन्दी ठुलो फिल्म होस् या सानै होस्, अब लोकेसन पनि चेन्ज गराएछ भने जस्तो जे पनि गराएछ। हेर पल कि एकदमै दामी हुन्छ कि एकदमै जोर हुन्छ।
पलजी, आफ्नो लाइफको कुन चाहिँ लभ रिलेसन एकदम इन्ट्रेस्टिङ छ तपाईँको?
पछि।
खालको फिलिङ्स अहिलेसम्म हाम्रोमा आएकै छैन होइन।
पु आ फ्यान क्लब खोल्नु भएको छ, कति धेरै फलोवर्स हुनुहुन्छ, त्यो भन्दा भन्दा एकदम सिरियस भइदिउँ कि भन्ने लाग्छ कि लाग्दैन?
लाग्दैन, ऊ अर्कै खालको छ, म अर्कै खालको छु होइन। ऊ धेरै न ऊ कम बोल्छ, म बेसी बोल्छु। उसलाई यस्तो चिजहरू मन पर्दैन, म पच्दै पच्दैन मलाई।
यस्तो छ मेरो ऊ चाहिँ मेरो बुढी चाहिँ यस्तै छ।
मेरो बुढी भनेर। जसले पललाई मन पराउनुहुन्छ उहाँ चाहिँ एकदम स्ट्रेट हुन्छ, अब त्यो चिजलाई चाहिँ होइन बुझ्नुहोस्।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ तपाईँहरूको प्रिय दुईजना कलाकार।
होइन
पपु जोडी बनेको छ है यो फिल्म म यस्तो गीत गाउँछु दुईबाट चाहिँ, र यसका गीत सङ्गीत सुपरहिट भइसकेका छन्। विशेष गरी तिम्रो घरको वरिपरि सबैको घरभित्र पसिसकेको छ र त्यस्तै गरी दुःखको काँडाले पनि मन छोइसकेको छ र कसमको कसमले पनि
कसमले
नचाहिसकेको।
तपाईँहरूलाई नचाइसकेको छ। र मसँग यति बेला हुनुहुन्छ, तपाईँहरूले थाहा पाइसक्नुभयो, तपाईँहरूको प्यारो कलाकार पल शाह, त्यस्तै गरी चुलबुल नायिका पूजा शर्मा, जो म यस्तो गीत गाउँछु दुईको निर्मात्री पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ
Thank you so much, thank you sir,
Thank you,
र एकदमै बेस्ट विसेस एन्ड कङ्ग्रेचुलेसन्स तपाईँहरूको टिमलाई।
हस्, thank you.
thank you.
र यति धेरै माया गर्नुभएको छ गीत सङ्गीतलाई, घरको वरिपरि राखिरहनु भएको छ अनि फेरि दुःख मानेर फेरि कसम पनि खाइरहनु भएको छ।
हजुर, खाइरहनु भएको छ।
यो खुसी कसरी सेयर गर्नुहुन्छ पूजा?
फर्स्ट टाइम मलाई यस्तो इन्ट्रोडक्सन गर्नु पऱ्यो। होइन, दुःख त भन्नाले एउटा खुसी सेयर त भइ नै रहेको छ।
र विशेष गरी अब अलिकति नेपाली फिल्ममा चाहिँ यहाँ बलिउड हलिउड फिल्मको अझै पनि दबदबा छ। ठुलो फिल्म आएको बेलामा चाहिँ नेपाली निर्माताहरू चाहिँ आफ्नो फिल्म रिलिज गर्न डराउनुहुन्छ भनेपछि पूजा यसपालि डराइरहनु भएको छैन?
होइन, मलाई तिमीले मेरो फाइल पल्टाएर हेऱ्यो भने मेरोमा जुधेको त धेरै नै छ होइन। हिन्दी ठुलो फिल्म होस् या सानै होस् या नेपाली फिल्मसँग पनि जुधेको छ। त्यही भएर म जुध्नु चाहिँ मेरो कस्तो भने एउटा उस भइसक्यो क्या, बानी परिसक्यो क्या मलाई, बुझ्यो नि। पहिला म यस्तो आउँछुमा पनि त हाम्रो ठुलो फिल्म थियो, हिन्दी फिल्मै थियो।
Ranveer Kapoor Jagga Jasoos.
अनि त्यति बेला पनि हामीले त्यो जब कि हाम्रो त्यो त नयाँ थियो नि त, त्यसमा नि हामीले गरेको थियो भने यसमा नि भगवान्को साथ छ, दर्शकको साथ छ।
Hope for the best, त्यही हो, hope for the best.
Hope for the best र east and west hope for the best र एकदम बेस्ट विशेष तपाईँहरू सम्पूर्ण टिमलाई। पलजी, यो विशेष गरी गीत सङ्गीतबाट पाएको एकदमै राम्रा राम्रा सकारात्मक प्रतिक्रियाबाट कतिको हौसिनु भएको छ तपाईँ?
एकदमै हौसला छौँ हामी, सोचेभन्दा राम्रो पायौँ हामीले, किनभने जुन प्याटर्न थियो हाम्रो म यस्तो गीत गाउँछु वानको भन्छु आज, त्योभन्दा अलिकति डिफ्रेन्ट थियो यो तिम्रो घरको वरिपरि। हामीले पूजा हामीले सल्लाह गर्थ्यौँ कि अनि अब के हुनसक्छ त होइन, दर्शकलाई हामी छोडिदिन्छौँ अब चाहिँ होइन, अनि सायद त्यो रेस्पोन्स नपाउने हो कि पहिला जस्तै होइन, अनि त्यो मेलोडी नै उहाँहरूले पर्खिराख्नु भएको छ कि होइन, भन्छु आज त्यो टाइपको मेलोडी नै चाहिरहेको छ कि उहाँहरूलाई। सायद हामीले अलिकति डिफ्रेन्ट तिम्रो घरको वरिपरि भनेर अलिकति डिफ्रेन्ट दिएको छौँ हामीले पहिलाभन्दा। सो अलिकति डर थियो हामीलाई चाहिँ, तर सोचेभन्दा पनि एकदमै राम्रो।
तर त्योभन्दा नि अझै राम्रो भयो।
हाम्रो अपलोड भएको एक दिनमै यति धेरै टिकटक बन्यो, यति धेरै भ्युज पायो, यति धेरै लाइक्स पायो। यसको लागि ट्रेन्डिङ वानमा
ट्रेन्डिङ वानमा पनि आयो भिडियो।
आयो।
धेरै लगभग हामी 8-9 दिन बस्यौँ हामी। ट्रेन्डिङ वानमा पनि आएर मात्रै पनि नहुँदो रहेछ कि, त्यसमा कन्टिन्यू हामी कति दिन बस्छौँ होइन, 3-4 दिन हामी बस्यौँ, 5 दिन बस्यौँ हामी होइन।
बस्यो।
त्यो चाहिँ एकदमै प्राउड फिल गर्छौँ हामी चाहिँ।
ओके, र अब त्यो गीतको लोकेसन यति धेरै भेरिएसन छ होइन, एकदमै सम्झिरहने तिम्रो घरको वरिपरिको सुटिङलाई कसरी सम्झिनुहुन्छ तपाईँहरू?
हजुर,
सुटिङलाई सम्झिँदाखेरि अब कतिपय चिजहरू चाहिँ कस्तो भने हामीले चाहिँ अब 2-3 वर्षपछि ग्याप भएर हाम्रो फर्स्ट अब भए जस्तो फिल भयो क्या मलाई चाहिँ। अनि जस्तै अब उसँग टक्क आई कन्ट्याक्ट हुँदाखेरि मलाई त्यो पुरै मुस्ताङ पठाउने क्या, पुऱ्याउने भनौँ न, ए हामीले यसरी गराएको थियौँ भनेर।
भन्छु आज टाइपको होइन।
अनि कतिपय ठाउँमा हाम्रो त्यो उसो स्टेपहरू पनि मिल्ने क्या, अनि स्टेप मिल्दा पनि याद आउने होइन। अनि त्यो अब त्यो एउटा I don't know, त्यो इमोसनली टच भएर होला कि त्यो गीत त्यतिसम्म छ नि त। अनि त्यही भएर यो गीत गर्दा पनि तर हामी दुईजना चाहिँ यस्तो भएको थियो कि मिक्स फिलिङ्स भएको थियो क्या। अब लोकेसन पनि चेन्ज गराएछ भने जस्तो जे पनि गराएछ, हेर पल कि एकदमै दामी हुन्छ कि एकदमै जोर हुन्छ भनेर हामी बसिरहेको थियौँ क्या। अब थाहा छैन, अब पहिलाको त एकदमै फ्रेस लोकेसन थियो, हामीलाई थाहा छ यो कोही पनि आएको, अब इलाममा जो पनि गइरहेको जसको पनि गीत भइ नै रहेको नि त, तर त्यही चिजमा च्यालेन्ज थियो नि त। हामीले त्यहीँ गएर तर डिफ्रेन्ट कसरी गर्ने र राम्रो कसरी गर्नेमा थियो।
र अर्को चाहिँ जो जुन समुद्र, त्यो ताल हो तर समुद्र जस्तो देखिएको छ त्यो
ताल।
हजुर।
भिडियोमा चाहिँ होइन, त्यसमा त त्यो यत्तिकै हिँडेर त गइएन होला, त्यो कति कति दुःख पाउनुभयो तपाईँहरूले त्यहाँ?
हजुर, एकदमै यसको लागि चाहिँ आर्ट डाइरेक्टरलाई हामी एकदमै thanks भन्नुपर्छ। जट्टाजी हुनुहुन्छ होइन, उहाँहरूले लगभग 5-6 दिन लाग्यो होला। 5-6 दिन चाहिँ उहाँहरूले त्यो पुल बनाउनु लाग्यो कि होइन। त्यो अलिक ट्रान्सप्यारेन्ट पुल छ, त्यो पुल हो खासमा, यतिकै त हामी भगवान् होइन, हामी म्याजिक पनि गर्न सक्दैनौँ हामी। त्यो ट्रान्सप्यारेन्ट चाहिँ पुल छ त्यहाँ होइन, यति यो ग्याप, यति यो यसको होइन चौडाइको। अनि त्यो पुलमा चाहिँ लगभग 15 फिट गहिरोमा त्यो ताल हो। त्यो तालभित्र गएर डुबेर गएर त्यो काठ तल बाँसलाई पुरेर तल गाडेर ढुङ्गाले गाडेर हुन्छ नि, ताकि माथि माथि 10जना मान्छे हिँड्दा पनि केही नदबोस् भनेर त्यो टाइपको उहाँहरूले दुःख गर्नुभएको थियो होइन।
बाँसलाई दिएर।
त्यसको लागि चाहिँ एकदमै हुन्छ नि, एकदमै हामी जस्तो कोरियोग्राफर डिरेक्टरदेखि लिएर होइन आर्ट डिरेक्टरदेखि लिएर सम्पूर्ण टिमलाई चाहिँ thanks भन्न चाहन्छु हामी चाहिँ यहाँनिर।
र अब गीतमै यति धेरै लोकेसन देखिसकेको छ, फिल्ममा झनै एक्सपेक्टेसन बढेको छ होइन।
हजुर।
पूजा चाहिँ प्रड्युसर पनि हुनुहुन्छ, कति खर्च गरेर ठिक ठिकै खर्च गऱ्यौँ भनेर भयो कि भएन?
हजुर। हाम्रोमा त्यस्तो कहिले हुँदैन, पलले पनि देखाएको छैन होला है कहिले पनि। हामी त्यो ला पैसा धेरै गयो भनेर किसकिस गर्ने, हाम्रो त्यो स्मुथ हुन्छ कामहरू जहिले पनि। अब अभियसली मनमा त पर्छ नै, किनभने अब फिल्म बनाउँदैछौ यार तिमी, अनि खर्च भयो भन्दामा रिसाउनु त नगरेर बसेर भइहाल्छ नि होइन।
किनभने फेरि इलाममा गएर कति दिन बसेर त्यति खाली पनि फर्केको छ होइन।
अनि कहाँ 15 दिन बस्यौँ होइन हामी यत्तिकै पनि, अनि खाली नै बस्यो नि।
हामी चाहिँ यति खाली नै बस्यौँ हामी, किनभने बिहान पानी पर्ने, हुस्सु लाग्ने, अनि दिनभरि पानी, त्यस्तो भएको थियो।
सुटिङ नगरेर खाली बस्दा चाहिँ के गर्नुहुन्थ्यो तपाईँहरू?
यस्तो हुन्थ्यो, म उता डाँडामा थिएँ, पल उता डाँडामा थियो, अनि सबैजना बसाइ बसाइ, अनि के धन्न हाम्रोमा त नेट थियो कि,
बसाइ बसाइ चाहिँ हाम्रो नेट पनि थिएन, हाम्रो नेट पनि थिएन।
नेट थिएन, अनि त्यही भएर टाइम
हाम्रो चाहिँ हामी चाहिँ क्यारम बोर्ड खेल्थ्यौँ।
ए क्यारम
मेरो डाँडामा चाहिँ, उता डाँडामा चाहिँ वाइफाई हुन्थ्यो होइन, मेरो डाँडामा चाहिँ के थियो भने चाहिँ अब के छ त्यहाँ आज के गर्ने, त्यहाँ चिया बगान घुम्न जाने, ओके जाने, के गर्ने, क्यारम खेल्ने, क्यारम खेलौँ, के गर्ने, अरू के गर्ने, त्यो टाइपको
उसको डाँडामा।
ओके।
हुन्छ नि। अब त्यो त्यस्तो थियो कि उजाड हुन्छ नि, त्यो हुस्सु लाग्दा चाहिँ पानी पर्दा चाहिँ बाहिर निस्केर पनि कहाँ जानु होइन, छाता ओढ्यो, यताउति गयो, गफसफ गऱ्यो। त्यहाँको जसपिरी भन्ने ठाउँ थियो हामी बसेको ठाउँ चाहिँ, इलामको जसपिरी ठाउँ। अनि त्यो ठाउँको दाईहरू, त्यहाँको ठाउँको दिदीहरूसँग गफ गर्ने, एकदमै सपोर्ट गर्नु गाउँलेहरूले, अनि गाउँलेहरूसँग चाहिँ गफसफ गर्दै बस्थेँ, त्यही हो त्यो चाहिँ।
ओके, र अर्को दुःखको काँडाको पनि यति धेरै लोकेसन सिफ्ट गर्नुभएको छ, तपाईँले त्रिपुरेश्वरमा हिउँ पारिदिनु भएको छ
हजुर,
हजुर।
होइन। र यति यति राम्रो राम्रो कन्सेप्टहरू चाहिँ तपाईँहरू एकजना कोरियोग्राफरले मात्रै ल्याउनुहुन्थ्यो अथवा टिममै छलफल गर्नुहुन्थ्यो?
यसमा चाहिँ अब टिममा छलफल त भइ नै हाल्छ होइन, रामजी सरले यो गर्ने भन्दाखेरि हामीले हेरिसकेका हुन्थ्यो होइन, ए ल ल ओके भनेर। यसमा पनि हो कि धेरै राम्रो म र पल होइन, जहिले नि होइन यो पनि गराएको छ त्यो पनि गराएको छ हेर होइन, यसमा पनि यस्तै कन्फ्युज भएको थियो क्या। अनि तर कन्फ्युज भएको चिज राम्रै हुने रहेछ जस्तो लाग्यो कि, अनि तर एकदम राम्रो भयो।
ओके, पलजीलाई र विशेष गरी त्यो पलजीको भर्सनबाट अगाडि बढिरहेको छ, मेल भर्सनको गीत छ होइन, तपाईँले त्यो गीतहरूलाई कतिको महसुस गर्नुभयो र लिपसिङ दिँदाखेरि कतिको टच भयो?
कतिको न्याय दिनु भनौँ न।
न्याय त दिनुभएको छ, तर आफूलाई चाहिँ कतिको टच भयो?
ए दुःखको गाडा है बिचरा पल्ला।
टच त एकदमै टच हुन्छ, किनभने त्यो त्यसमा चाहिँ मैले लिपसिङ गरेको छैन।
नो बिचरा, कोही पनि बिचरा होइन यहाँ होइन?
फिल्मको कुरा तिमी।
यस।
होइन, फिल्ममा चाहिँ बिचरा छ,
अनि बिचरा
ओके।
सायद फिल्ममा हेर्दा चाहिँ दुःख गाडा गीत बज्दा चाहिँ साँच्चीकै बिचरा चाहिँ लाग्छ होला, किनभने त्यो त्याग, त्यो डेडिकेटेड हुन्छ नि त्यो लभमा, आफ्नो छायालाई सपोर्ट, छायाको लागि सपोर्ट, छायालाई गर्ने माया, त्यो देख्दा चाहिँ खुसी हुनुहुन्छ दर्शकहरू
रियल प्रेम बिछोड कतिको महसुस गर्नुभयो पलजीले?
होइन।
होइन, गीतमा एउटा गीत रोमान्टिक आयो, अनि फेरि स्याड भर्सन आयो, अनि फेरि अब ल जे भए
हजुर हजुर।
फेरि डान्सिङ आयो।
पनि मुभ अन हुनुपर्छ भन्ने टाइपको कसम कसम खाँदै अगाडि बढ्नु भएको छ, आफूलाई कतिको रिलेट गर्नुभयो?
अब रिलेट भन्दा नि यो त सबै मान्छेकोमा पर्छ होइन, रिलेट चाहिँ हुन्छ, किनभने सायद लभ परेको छ भने त्यो लभ सङले चाहिँ त्यो ठाउँमा पुऱ्याउँछ होला हुन्छ नि। एकदमै मेरो गर्लफ्रेन्ड छ साइडमा, मेरो बोयफ्रेन्ड छ, सायद कसैको ब्रेकअप भएको छ भने त्यो दुःख गाडा सुन्दा चाहिँ त्यो फिल गर्नुहुन्छ होला सबैले, के भने।
ओके, म दुःख काँडा ठिकै सुनिरहेको छु, घरकै वरिपरि सुनिरहेको छु र दर्शक श्रोताहरूले यति धेरै माया गरिदिनु भयो।
तपाईँले कुन सुन्नुहुन्छ अहिले?
म त रोमान्टिक गीतै सुन्छु
उसलाई त रोमान्टिकै मनपर्छ।
हो, ओके गुड।
तिम्रो घरको वरिपरि। दुःखको काँडा चाहिँ फेरि के अब दुःखी भइहाल्यो भन्ने खालको, त्यो चाहिँ फिल्म हेर्दा नै मजा आउँछ।
किन दुःख हुनु होइन, अनि ठिकै छ।
तर त्यहाँ पनि छ दुःख गाडामा फुल त्यो स्याडमा छैन नि, एउटा गीत हेर्नु न, जीवन उकाली नलागे के भयो सँगै ओह्राली झरौँला।
अहिले पनि सँगै ओह्रालो छ।
मलाई यो लाइन चाहिँ एकदमै मन परेको थियो, मैले लेखेको पनि थिएँ होइन।
अनि दुःखमा पनि साथ दिने, सुखमा पनि साथ दिने हो,
त्यस्तो माया चाहिन्छ नि त होइन,
त्यस्तो माया अहिलेको जमानामा के त्यस्तो माया हुन्छ होला?
हुन्छ नि।
भएर त लेखाएको छ नि
अनि
हो, त्यस्तो अहिलेसम्म तपाईँले महसुस गरेको प्रेममा पाउनु
होइन।
किन तिमीले गरेको छैनौ?
भएको छ? त्यो त अफकोर्स गरेको छ।
ए
यस्तो हुन्छ, प्रेम प्रेमिका नै हुनुपर्छ छैन, जस्तो मेरो बहिनीले सपोर्ट गर्छ मलाई होइन, त्यो पनि हो नि त।
हो त।
पूजालाई चाहिँ के भइरहेछ? उकाली ओह्राली कतिको?
उकाली ओह्रालीहरूमा ठिक छ, राम्रै भइरहेछ।
र यो चाहिँ एकदम सुनौलो अवसर पनि छ, प्रणय दिवस फेब्रुअरी 14 को अवसर पारेर ट्रेलर पनि त्यही दिन
हजुर, 14 होइन 13मा चाहिँ,
होइन,
13मा हुँदैछ होइन?
फेब 13मा।
फागुन 1 गते।
हजुर।
ओके, भनेपछि डेटिङ जाँदाखेरि चाहिँ त्यो ट्रेलर हेरेर जानुपर्ने भयो होइन? प्रपोज गर्दाखेरि होइन?
त्यो होइन त, होइन म यस्तो गाउँछु, सबै गीत हालेर जानुपर्ने भयो।
सबै गीत हालेर ट्रेलर हेरेर र फुल्ली फिल्म हेर्ने, माइनी मेकअप गरेर जानु पर्यो, भ्यालेन्टाइन डे सेलिब्रेसन गर्न सकिने भयो होइन?
र भोलिपल्ट चाहिँ भ्यालेन्टाइन हो।
र पूजालाई कतिको छोइरहेछ यो प्रेम दिवस चाहिँ?
छैन, प्रेम दिवस भनेको त्यही दिन मात्रै हुनुपर्छ भन्ने पनि छैन होइन, जति बेला पनि माया गर्न सकिन्छ जस्तो लाग्छ मलाई। किन त्यही दिन मात्रै माया गर्ने, अरू दिन चाहिँ लात हानेको हानेको ए आज ए अब फेब 14 हो, अब माया गर्नुपर्छ, अनि 16बाट 15बाट हान्ने।
त्यस्तो लाग्छ। विशेष गरी अब यो फेब्रुअरी 14 भ्यालेन्टाइन डेमा चाहिँ आफ्नो एउटा स्टारहरूको लभ स्टोरी सुन्नलाई एउटा फलोवर्सहरू फ्यानहरूलाई एकदम इन्ट्रेस्टिङ हुनसक्छ होइन? पलजी, आफ्नो लाइफको कुन चाहिँ लभ रिलेसन एकदम इन्ट्रेस्टिङ छ तपाईँको?
मेरो चाहिँ अब यस्तो एकदमै ट्रु लभ त परेको छैन होइन, तर जुन एउटा साथीहरूसँगको एउटा मेरो एकदमै मलाई ज्यान दिने केटाहरू छन् होइन, तिन चारजना मेरो एकदम बेस्ट फ्रेन्ड छ, ऊहरूसँग भेटेको त्यो पल याद आउँछ मलाई, टाइम याद आउँछ होइन। त्यो जुन बेला म काठमाडौँमा थिएँ त्यो बेला मेरो कोही थिएन कि, हुन्छ नि, सपोर्टमा कोही थिएन। अनि एक दुई तिनजना साथीहरू थिए, त्योले आजभन्दा 10-11 वर्ष अगाडि कुरा, 10 वर्षको भयो। अनि त्यो बेला पललाई सपोर्ट गर्ने थियो कि दुई तिनजना साथीहरू चाहिँ, त्यो साथीहरू अहिले पनि स्टिल छन् कि, र मेरो नयाँ साथी नै बनेको छैन, त्यही साथीहरू छ कि अहिलेसम्म। त्यो साथीहरूको माया चाहिँ मलाई अझै पनि याद आउँछ कि सपोर्ट।
युवतीसँगको प्रेम,
युवतीसँग प्रेम त त्यस्तो याद आउने प्रेम छैन अहिलेसम्म।
तर मिडियामा त पल शाहको प्रेम चर्चा यति धेरै हुन्थ्यो नि त होइन?
त्यसै पछि
ओके, चर्चा
चर्चा
अब प्रेम दिवस आएर नि होइन,
प्रेम दिवस
चर्चा परिचर्चा
अनि अब आउन पनि सक्छ नि, अब आउनेवालालाई भनेको नि होइन, अब त अहिलेसम्म त छैन तिम्रो।
आएर मात्रै सोधिएको र विशेष गरी आउनेवाला चाहिँ
त्यही त, अब त्यो भयो भने म भन्छु अवश्य, सायद आउँछ होला, आयो भने भन्छु
अनि
अहिलेसम्म के छ, कुनै
म।
Paul Shah is very much single.
ढोका खुल्ला छ कि बन्द छ?
स्ट्याटस स्ट्याटस
घरको वरिपरि के छ, तार बार लगाउनु भएको छ कि छैन?
घरको वरिपरि एकदमै खुल्ला छ, एकदमै तारबार छैन, ठ्याक्कै नागेर आउने तार चाहिँ बनाएको छु, सिधै आउने पनि भएन होइन, पस्नु भएन, ठ्याक्कै यहाँसम्म
ओके,
अनि दुःख गर्नु पऱ्यो नि होइन।
घुँडासम्म चाहिँ तार छ, त्यसले चाहिँ ठ्याक्कै नागेर बिस्तारै।
ओके। अब के छ यो प्रेम दिवसमा तपाईँलाई कसैले एकदम सजाएर राखेको कुनै युवतीले अब प्रेम व्यक्त पो गर्नुहुन्छ कि?
अनि
प्रेम व्यक्त त सबले हरेक वर्ष।
नो, फ्यानको कुरा होइन है, फलोवर्सको कुरा होइन, एउटा जो
ए ओके, ल प्लिज गर्नुहोस्, प्लिज गर्नुहोस्, गर्नुहोस् प्लिज।
अब कस्तो खालको प्रेमिकाको अपेक्षा राख्नु भएको छ भनेर पनि सोध्नुपर्छ होला होइन?
सबैले गर्ने नै त्यही हो, अन्डरस्ट्यान्डिङ होइन, लभ गर्नु पऱ्यो, माया गर्नु पऱ्यो एकदमै मनदेखि नै, र अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, त्यही होइन,
अन्डरस्ट्यान्डिङ, आफ्नो प्रोफेसन बुझ्ने, विशेष गरी प्रोफेसन बुझ्ने चाहियो कि पल शाह बुझ्ने चाहियो?
त्यही नै हो अन्डरस्ट्यान्डिङ। मलाई मेरो काम र मलाई बुझ्ने,
त्यो त
ओके,
उसलाई पनि त्यही नै, पूजालाई पनि त्यही हो, पूजालाई बुझ्ने चाहियो,
मेन त पललाई बुझ्ने।
पूजालाई अझै कोही आउनुपर्छ र?
पूजाको कामलाई बुझ्ने चाहियो।
होइन, यस्तो हुन्छ नि, अब को कहाँ के कसको लेखेको छ थाहा छैन होइन। अभियसली अब पलको पनि लेखेको होला, मेरो पनि लेखेको होला, कतै कहीँ बसिरहेछ होला, त्यही त हो।
तर पूजाको त विशेष गरी आकाश श्रेष्ठसँगै नाम जोडिन्छ होइन? त्यो नाम जोडेर समाचारहरू आउँदा कस्तो लाग्छ पूजालाई?
केही लाग्दैन, अब अभियसली हामी काम गरिरहेको छौँ होइन, अब त्यही हो प्रमोसन हुन्छ, फ्यानहरू माया गर्नुहुन्छ होइन, त्यो माया मात्रै हो अरू केही।
अरूले भन्दा कतिपय चाहिँ जिस्काउँदा जिस्काउँदा पनि लभ पर्छ एकअर्काको होइन?
ए ए
पर्ला है पर्ला।
यस्तो भन्दा भन्दा होइन, जस्तो पुआ फ्यान क्लब खोल्नु भएको छ, कति धेरै फलोवर्स हुनुहुन्छ, त्यो भन्दा भन्दा एकदम सिरियस भइदिउँ कि भन्ने लाग्छ कि लाग्दैन?
लाग्दैन, ऊ अर्कै खालको छ, म अर्कै खालको छु होइन। ऊ धेरै ऊ कम बोल्छ, म बेसी बोल्छु, उसलाई यस्तो चिजहरू मन पर्दैन, म पच्दै पच्दैन मलाई, त्यस्तो छ दुईजना।
भनेपछि जोडी त यतै पो मिल्यो त होइन?
के हो के हो?
त्यस्तो लाग्छ कि लाग्दैन? किनभने तपाईँहरूको फर्स्ट फिल्मकै केमिस्ट्री विशेष गरी गीत सङ्गीत अगाडि यति धेरै हिट भयो र फिल्मले पनि मलाई लाग्छ पूजाले धेरै नै नाफा कमाउनु भयो होइन?
हजुर एकदमै, त्यसले त एकदम राम्रो भयो।
र त्यस पछाडि फेरि म यस्तो गीत दुई गाउँछु भनेको चान्चुने कुरा पनि होइन, म यस्तो गीत गाउँछु दुई
होइन के
म यस्तो दुई गाउँछु।
भन्ने चान्चुने कुरा होइन। भनेपछि यो जोडीलाई एउटा स्क्रिनको जोडीलाई इन रियल लाइफमा रिलेट गर्न सकिन्छ कि सकिँदैन पूजालाई?
होइन होइन, यस्तो छ नि, त्यस्तो खालको फिलिङ्स अहिलेसम्म हाम्रोमा आएकै छैन होइन, हामी आएकै छैन होइन।
यदि आयो भने भन्छौँ हामी, भन्छौँ हामी।
अनि बिचरा ऊ पनि एकदमै हुन्छ नि अर्कै खालको छ।
बिच बिचमा नि आएको थिएन? बिच बिचमा नि आएको थिएन?
कस्तो बिच बिच भनेको होइन, एज अ फ्रेन्ड होइन, उसलाई सपोर्ट गर्ने ठाउँमा हरेक ठाउँमा बोल्नुपर्ने ठाउँमा म बोलि नै हाल्छु, तर एउटा साथ दिने त हो नि,
I mean कहिलेकाहीँ हुन्छ नि।
सपोर्ट चाहिँ एकदम सपोर्ट गर्छ पूजा, एकदम सपोर्ट गर्छ मलाई, मैले पनि पूजालाई सक्दो गर्छु, सपोर्ट गर्छु, त्यही नै हो।
अनि साथ दिने त हो नि, त्यही हो।
ओके, अब पलजीले त भनिहाल्यो अलिकति समझदार केटी चाहियो मेरो प्रोफेसन र मलाई बुझ्ने भनेर। पूजालाई चाहिँ के लाग्छ, सङ्गत गर्दा दुईवटा फिल्ममा सङ्गत गर्दाखेरि पलजीलाई कस्तो खालको केटीले चाहिँ ह्यान्डल गर्न सक्नुहुन्छ होला?
पललाई चाहिँ I think म चाहिँ यसो उसलाई चिन्दाखेरिसम्म चाहिँ ऊ अर्कै खालको छ, स्ट्रेट फरवर्डै छ है। किनभने उसले स्ट्रेट बोल्छ, त्यो केटीले चाहिँ त्यो चिजलाई चाहिँ बुझ्न सक्नुपर्छ जस्तो लाग्छ। किनभने उसले गाली गर्नु भनेकै उसको लागि राम्रो हुनुको लागि नै उसले गाली गरेको हुन्छ होइन। किनभने आफ्नो मान्छेलाई त गाली गरिन्छ नि, बाहिरको मान्छेहरूलाई गाली गर्दैन नि त। त्यही भएर उसलाई त्यस्तो बुझ्ने हो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ। किनभने अर्कै खालको छ क्या त्यो, एकदम चिप्लो घसेर बोल्ने अनि आज एक दिनलाई मात्रै भन्ने खालको, ऊ लङ टर्मलाई सोच्ने मान्छे छ क्या। अनि त्यस्तो छ। अनि त्यही भएर जसले पललाई मन पराउनुहुन्छ उहाँ चाहिँ एकदम स्ट्रेट हुन्छ, त्यो चिजलाई चाहिँ होइन बुझ्नुहोस् भन्न चाहन्छु।
बुझेर तपाईँहरू आउन सक्नुहुन्छ, ढोका ढकढकाउन सक्नुहुन्छ।
ढोका ढकढक गर्नु सक्नुहुन्छ।
र पलजी, पूजा चाहिँ अब चुलबुले हो, अब एकदमै मलाई लाग्छ टु मच बेबी टाइपको क्यारेक्टर पनि हुन्छ पूजाको कहिलेकाहीँ होइन। हामी तिनैजना एकदम नजिक छौँ जस्तो मलाई लाग्छ। मैले देखेँ, भोगेँ, सुनेअनुसार पूजा पनि मनमा कुरा नराख्ने प्याट्ट भनिहाल्ने भनेपछि कस्तो खालको युवाले चाहिँ पूजालाई धान्न सक्नुहुन्छ होला अथवा धानिरहनु भएको छ होला?
पूजाको कुरा धानिराख्नु कुरा त थाहा भएन, तर धान्ने चाहिँ कस्तो हुन्छ भने चाहिँ उहाँलाई जस्तो उसले कुन बेला के बोल्छ नि, मनदेखि उसले चाहिँ भन्छु भनेर भने हुँदैन क्या, त्यहाँ चाहिँ उसले बोलिदिइहाल्छ। त्यो कुरालाई चाहिँ उसले चाहिँ हुन्छ नि मनमा नराख्ने एउटा केटाहरू चाहियो क्या। ए पक तैँले मलाई यो भनिस्, त्यो चाहिँ नहोस् क्या। यस्तो छ मेरो ऊ चाहिँ मेरो बुढी चाहिँ यस्तै छ।
मेरो बुढी भनेर।
अनि अर्कोले जस्तो कोही कुरा लाउने मान्छे होला, जस्तो उत्सव आउला होइन पछि होइन,
हो सही भने एकदम यस्तो कुरा लाउँछ नि, एकदम मेरो भड्काइदिएछ झन्डै।
सुन न, जस्तो यो इक्जाम्पल दिइरहेको छ, होइन एउटा इक्जाम्पल दिइरहेको छु, मेरो कुरा सुन्दैन नि दुईजनाले।
हजुर।
होइन
भन्नुहोस् प्लिज।
जस्तो ओए सुन न, तेरो बुढीले त हेर हाम्रो मान्छेको अगाडि यस्तो करायो यार, के हो यार त्यस्तो बुढीले कराउने भन्दाखेरि होइन यसको बानी यस्तै छ, उसले चाहिँ जिस्क्या हो यतिकै के होइन भन्दा चाहिँ त्यो ह्यान्डल गर्न सक्नु पऱ्यो क्या।
सब
त्यो बुढा चाहिँ यस्तो चाहियो,
ओके,
त्यो चाहिँ चाहिन्छ उसको चाहिँ के अरे अदर हाफले चाहिँ।
भनेपछि पूजाको चाहिँ बोली र व्यवहार हेरेर जज नगर्ने खालको एकजना।
र उसलाई कुन बेला चाहिँ उसलाई चित्त दुख्छ होइन, कुन बेला उसले माइन्ड गरे बिचरा, ऊ हाँस्दा हाँस्दै पनि कहिले काहीँ हुन्छ नि मन चाहिँ दुखिरहेको हुन्छ जस्तो लाग्छ मलाई कि कहिले काहीँ चाहिँ हुन्छ नि ऊ देखावटी चाहिँ हाँसिरहेको हुन्छ तर भित्रभित्र चाहिँ त्यो चाहिँ बुझिदिनुपर्छ भन्ने जस्तो लाग्छ।
हो सही हो।
त्यो चाहिँ हो है।
र जस्तै अब अघि अब हामी इन्टरभ्यू दिनुभन्दा पहिला उसलाई 1 घन्टादेखि भोक लाग्थ्यो कि, र रमाइलो ठाउँमा चाहिँ आएर उसले मोमो अर्डर गर्यो, दुई घन्टापछि चाहिँ मोमो आएछ र भर्खर आइसक्यो मोमो, प्लिज मोमो ल्याइदिनुहोस्, मिल्छ
ए
कृपया मिल्छ
नि यहाँ
मिल्छ होला,
प्लिज।
यो चाहिँ पूजाको लागि।
Thank you. र हामीले चाहिँ अघि नै खाइसकेको छौँ र यो मोमो चाहिँ कफी एभिन्यूबाट हो, तर बिल चाहिँ दिनुपर्छ।
ए हो र,
बिल दिएको छैन।
ओके, मोमो खाँदै, तर मोमो खानु भनेको थियो र पूजा हिजो आज, तर आज भोक लागेको हिसाबले पूजाले खानुपर्छ।
म खान्न, मैले पललाई ल्याइदिएको खान्छु। होइन ठिक छ, सबैजना बाटो खाने, म एक्लै खान्न।
बानीजुली खाँदा रमाइलो हुन्छ।
हेर्नुहोस् उसको एउटा गोप्य कुरा के छ थाहा छ? उसको यो साडी रेड थियो बिहान, उसलाई जब भोक लाग्छ नि, भोक लाग्दै ग्रिन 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 हुँदै जान्छ, येल्लो हुन्छ एकछिनमा, त्यही भएर अहिले ग्रिनमा छ अहिले, त्यो खाइहाल खाइहाल खाइहाल
अहिले खान्छु, एकछिन खान्छु।
सही हो, सही हो।
खाइहाल। बिहान रेड थियो यो साडी।
तपाईँलाई भोक लाग्दा चाहिँ कस्तो भएको थियो यो कोटको कलर?
म त खाइरहन्छु, मैले अघि खाइसकेँ आएर।
हो, त्यही त पलजी,
उसले खाएको तिमीले देखेको छैन, यस्तो मजाले खान्छ।
त्यही त एकदमै मजाले खानुहुन्छ होइन, तर तपाईँ मलाई लाग्छ तपाईँ वर्कआउट पनि गर्नुहुन्न खासै होइन हल्का, तर त्यस्तो जिम जाने यताउता यति बजी जानुपर्छ यति बजी आउनुपर्छ भन्ने हुँदैन।
हजुर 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 गर्छु, बिहान हल्का घरमै गर्छु, गर्दैन छैन,
कसरी पचाउनुहुन्छ यो खानेकुराहरू?
घुटुक
अनि ऊ कुद्छ पनि त नि, बेसी हिँड्ने होला कता कता
म हिँड्छु नि धेरै।
ए हिँड्नुहुन्छ, त्यही त, किनभने नर्मल्ली अब अहिले सबैजना चाहिँ जिम जाने अनि वर्कआउट गर्ने ट्रेन्ड छ होइन, त्यसमा चाहिँ तपाईँ अलिकति परै हुनुहुन्छ,
पर त हुनु हुन्न खासमा, अब वर्कआउट गर्नुपर्छ, तर त्यही हो घरमा पुसअपहरू अनि सेटअपहरू चाहिँ घरमै गर्छु म, एक्सर्साइज चाहिँ घरमा हल्का फुल्का।
तर पनि तपाईँ फिट हुनुहुन्छ, एक्सर्साइज गर्दै धेरै हुन्छ। ओके, यसलाई एकदम निरन्तरता दिनु होला प्लिज पूजा।
होइन खान्छु एकछिन न।
यो खाउँ। र अब अलिकति बजारको चर्चा परिचर्चा, यो त म यस्तो गीत गाउँछु दुई त छँदै नै छ, विशेष हो होइन, ट्रेलर यही फ्राइडेबाट रिलिज हुँदैछ।
रिलिज हुँदैछ।
ए अँ यो पनि गरौँ। ट्रेलर हाम्रो फागुन 1 गतेदेखि अब आइसक्यो,
रिलिज हुँदैछ,
आइसक्यो।
आइसक्यो।
सो त्यो हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
र ट्रेलर कस्तो बनिएको छ? म त एकदम एक्साइटेड छु, पूजाले त हेरिसक्नु भएको छ होला होइन?
त्यो त अब 1 गते आउँछ होइन, त्यसपछि के कस्तो त अब दर्शकहरूले भनिहाल्नुहुन्छ अनि तिमीले पनि भनिहाल्छौ होइन। अब 1 गते, अब 2-3 गते अब यो इन्टरभ्यू हेर्नेहरूलाई चाहिँ प्लिज अब ट्रेलर आइसकेको छ,
यो ट्रेलर रिलिजभन्दा अगाडि नै आइसकेको हुन्छ यो इन्टरभ्यू।
आइसकेको हुन्छ, त्यही भएर ट्रेलर चाहिँ प्लिज फागुन 1 गतेदेखि हाम्रोलाई एकदम कुरेर बस्नु होला, एकदम माया गर्नु होला, त्यही भन्न चाहन्छु।
ओके, यो उपलक्ष्यमा एउटा मोमो खाऊँ।
एकछिन मलाई कस्तो हुन्छ क्या।
अनि तिमीले मलाई क्वेसन सोध अनि उहाँले खानुहुन्छ होइन।
ओके, र पलजी, यो अहिले अलिकति समाचारहरू पनि आइरहेछ, पर्खी बसे दुईमा चाहिँ पल, पूजा र अहिले त फेरि प्रदीप खड्काजीको नाम पनि आइरहेछ होइन, यो कतिको आधिकारिक कुरा हो?
त्यो चाहिँ मैले पनि सुने मात्रै हो, मसँग चाहिँ कुरा आएको छैन, जस्तो कहीँ कहीँ कतै कतै हो कि यस्तो कुरा मात्रै हो, तर अफिसियली चाहिँ कुरा भएको छैन।
ओके, र यो चाहिँ अलि धेरै अगाडिको हिट फिल्म पनि हो, हिट फिल्मको सिक्वेल बन्दैछ।
हजुर, हो, हो, हजुर
यदि तपाईँले कथावस्तु हेर्नुभयो भने अथवा चित्त बुझेको खण्डमा टक्कै गर्नुहुन्छ अथवा?
हजुर, एकदमै एकदमै, किनभने त्यस्तो हिट मुभी सबै जस्तो राजवल्लभ दाई होइन, अनि युन दिदी, उहाँहरू चाहिँ डेब्यू गर्नुभएको मुभी हो होइन, नेपाली फिल्म इन्डस्ट्रीमा अवार्डेड मुभी हो त्यो। सो त्यसको सिक्वलमा हामी काम गर्नु पाउँदा त एकदम लकी फिल गर्छु मैले चाहिँ, र पूजाले पनि त्यही हो, लकी फिल गर्छु उसले पनि।
ओके, र पूजाको चाहिँ र कन्फर्मै भएको भन्ने पनि समाचार आएको छ है।
छैन छैन, कन्फर्म त त्यसरी भएको छैन, कहाँ स्क्रिप्टै सुनाएको छैन, के गरेको छैन, कसरी कन्फर्म हुन्छ?
र यसमा पलजीको नाम आएको छ, पहिलादेखि नै आएको, पहिला आकाशजीको नाम आएको थियो, अहिले फेरि प्रदीपजीको आएको छ होइन?
ए ए
प्रदीपजी भएको खण्डमा तपाईँ काम गर्नको लागि के हुन्छ होला?
किन प्रदीप के गरेछ र मलाई?
त्यो
म गरिहाल्छु नि काम। प्रदीप हो भने काम गर्ने के अरे प्रदीप नेपालमा बस्छ, म नेपाल नबस्नु भन्नुहुन्छ त, त्यो हुँदैन नि त। हामी त कलाकार हो, काम गर्नुपर्छ त्यो।
होइन, जस्तो तपाईँले प्रेम गीत पछाडि चाहिँ तपाईँहरूको व्यक्तिगत सम्बन्धमा नै अलिकति।
छैन छैन, सम्बन्ध त्यस्तो केही पनि होइन, होइन केही पनि।
अफर नगर्नु भएको, अफर गरेर भने चाहिँ गर्नुहुन्छ उहाँले सायद होइन।
ओके, स्क्रिप्ट रोल चित्त बुझेन। अहिले त फेरि पारिश्रमिकको कुरा पनि आउँछ होइन? पारिश्रमिक कसरी?
त्यो सेकेन्डरी कुरा हो, पारिश्रमिक पहिला स्टोरी हो।
ओके ओके, र म यस्तो गीत गाउँछु दुईमै छौँ हामी।
हजुर।
र यसपालि तपाईँले निर्देशक सुदर्शन थापाको निर्देशकीय क्षमतामा के फरक पाउनुभयो पलजी?
होइन, हामीले छुट्याउनु त मिल्दैन, किनभने उहाँहरू आफैमा यति राम्रो डिरेक्टर, आफैमा यति राम्रो एक्टर हुनुहुन्छ। सो डे बाई डे एकदमै हुन्छ नि, जस्ट वानभन्दा टूमा झनै उहाँको मेहनत सेम त सेम छ, तर अझै डबल पाएँ मैले कि होइन, हुन्छ अझै राम्रो गर्नुपर्छ हामीले। हामीलाई त्यो वानमा पनि गार्डियनसिप जे गर्नुहुन्थ्यो नि उहाँले, जस्तो पुस गर्नुहुन्थ्यो हामीलाई, यो गर त्यो गर, उठ यता गर, यो गर्नुपर्छ। अहिले पनि त्यही सेम कन्टिन्यू छ क्या, हुन्छ नि एकदम आफ्नै घरको, मलाई त भाइ नै भन्नुहुन्छ, म मेरो दाइ नै हो। सो आफ्नै घरकै भाइलाई नै भने जसरी नै उहाँले चाहिँ यसरी यो गर्नुपर्छ, पढ यो गर्नुपर्छ, यो स्क्रिप्टमा हामी यो गरौँ होइन, यो फिल यहाँ पुगेन भन्नुहुन्छ उहाँले। एभ्री टाइम मलाई चाहिँ भनिराख्नुहुन्छ कि, त्यो चाहिँ खुसी लाग्छ मलाई।
एकदम टिम एनर्जेटिक होइन?
एकदम एनर्जेटिक, एकदम एनर्जेटिक, एकदमै आफ्नो हुन्छ नि डेस्टिनीमा चाहिँ क्लियर मान्छे, भिजन क्लियर भएको मान्छे चाहिँ डिरेक्टर हो उहाँ चाहिँ।
र भूमिकालाई चाहिँ कसरी तपाईँ गर्नुहुन्छ पहिला र अहिलेकोलाई कुन भूमिका चाहिँ बलवान ठान्नुहुन्छ जुन
कस्तो भूमिका मेरो
स्ट्रङ छ पहिलाको कि अहिलेको?
तपाईँको क्यारेक्टर?
अहिलेको चाहिँ स्ट्रङ छ
फिल्म क्यारेक्टर अलिकति स्ट्रङ छ नि, किनभने अभियसली वानभन्दा टूमा अलिकति केही चेन्ज हुनुपर्छ र हामीले सबै स्क्रिप्टदेखि लिएर जस्तो पूजादेखि लिएर मेरो सबैको क्यारेक्टर नै यसपालि अलिक स्ट्रङ नै छ यसपालि।
भनेपछि यो एक खालको म्युजिकल लभ स्टोरी फिल्म हो, किनभने गीतै 5वटा छ भन्ने कुरा छ होइन?
गीत हेरेर थाहा पाउनुहुन्छ।
एक दुईवटा त अझै रिलिज हुन बाँकी होला।
होइन, अझ पहिलाको चाहिँ के भने टाइटल अनुसार फिल्म मिल्दैन थियो क्या, योपालि चाहिँ टाइटल र फिल्म एकदम मिलेछ।
ए ओके, अनि म यस्तो गीत गाउँछु 2 भनेपछि अर्को एउटा कपाल त छैन नै हिरोइन रूपमा, दुईवटा कपाल
म्युजिकल फिल्म नै हो यसपालि। हजुर, 1 2 1 2
एक दुई तिन
एक दुई मात्रै।
म यस्तो गाउँछु 1 2
भयो भने चाहिँ अर्को हुन्छ, तिन भयो भने चाहिँ उता अर्को हुन्छ, होइन तिनजना भने ए
अर्को को हुनुहुन्छ होला? ए ओके।
अर्को एकजना हुनुहुन्छ।
र पूजाले चाहिँ आफ्नो भूमिका कतिको फरक पाउनुभयो म यस्तो गीत गाउँछु र म यस्तो गीत गाउँछु 2मा?
कहाँ त्यसमा अर्कै छ, यसमा एकदमै त्यो पहिला जति गरिरहेको त्योभन्दा त धेरै नै डिफ्रेन्स छ मेरो। त्यस्तो खालको उसँग ठुल्ठुलो स्वरले बोल्न नै मिल्दैन होइन, ऊभन्दा अलिकति कमै छु नि त म त्यसमा चाहिँ। अनि अर्कै स्टोरी नै अलि अर्कै छ, लभ स्टोरी नै अर्कै छ।
लभ स्टोरी विशेष गरेर प्रेम गीतको गीतलाई त कसैले पनि बिर्सिन सक्नु भएको छैन र म यस्तो गीत गाउँछुको छायालाई पनि मन पराउनु भएको छ।
त्यो त
यो दुईटा मध्ये भिन्न छ अथवा त्यसको मिश्रित क्यारेक्टर हो?
हजुर, यो दुइटैमै भिन्न छ मेरो, यो एकदमै डिसेन्ट छ एकदम।
ओके, भनेपछि फिल्म एकदम एक्साइटिङ हुनेवाला छ र त्यो दिन चाहिँ तपाईँहरू माझ पल र छाया आउँदैछ होइन?
हजुर,
एक्ज्याक्टली
पल नै छ नि होइन?
पल नै हो त।
छ पलै।
ओके, छाया नै हुनुहुन्छ। भनेपछि सुटिङको क्रममा चाहिँ कुन चाहिँ सिरिजमा तपाईँहरूले एकदम इन्टरटेन गर्नुभयो, पहिलो कि दोस्रो?
I think पहिलाको चाहिँ बेसी रमाइलो गऱ्यो होला, एकदमै रमाइलो गऱ्यो होला।
पहिलाकोमा रमाइलो गरेको
यसमा त एकदमै सिरियस छ, अब सबैजना सिरियस टाइप त्यो मुड पनि त्यस्तो थियो।
होइन, त्यो मुड पनि त्यही थियो कि, स्क्रिप्ट पनि त्यही थियो, एकदमै स्टोरी पनि त्यही टाइपको छ। अनि पहिलामा धेरै रमाइलो थियो।
पहिलाको चाहिँ धेरै मजा गयो।
भनेपछि पहिला अलिकति कच्चा कच्चा, अहिले यसमा चाहिँ मच्योर्ड भएको हो सबैजना।
मच्योर
होइन होइन होइन, म चाहिँ फेरि रमाइलो हुने बित्तिकै कच्चा भन्ने पनि मिल्दैन, त्यो ठाउँ त्यो परिवेशले।
अलिक बच्चा बच्चा भनौँ न।
तर हामी दुईजना बच्चा जस्तो पनि देखाएर रहेछ क्या, मैले अहिले हेऱ्यो भने त्यस्तो लाग्छ मलाई। एकदम राम्रो भएर पठाइदिनु भएको Sunita Shrestha, thank you so much Sunita.
Sunita श्रेष्ठलाई यो ड्रेसको लागि thank you Sunita, thank you.
र नर्मली तपाईँ मेकअपको लागि कहाँ जानुहुन्छ?
मेकअप त म आफै गर्छु, म कसैको पनि भर पर्दिनँ।
हेयर
हेयर हामी लुक्समा, आज हामी दुईजना लुक्सबाट आएको।
ओ वाउ, ओके, तपाईँहरू दुईजना एकदमै राम्रो देखिरहनु भएको छ र यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। म यस्तो गीत गाउँछु दुईको लागि तयार भएर बस्नुहोला, पल र पूजाको जोडी, र आजबाट यो जोडी बनेको छ पपु जोडी। Thank you so much, bye bye.
Thank you, हाम्रो नाम राखिदिएको।
यो जोडी जहिले सदाबार रहिरहोस्, स्क्रिनमै भए पनि है, स्क्रिनमै।
Thank you, thank you. हुन्छ हुन्छ हुन्छ, thank you.
Thank you so much, see you very very soon. नमस्ते, बाई बाई।